In the last lecture we had started with the new accounting standard, जसको नाम थियो के भनेर भन्दाखेरि property plant and equipment NS 16 हामीले स्टार्ट गरेका थियौँ है। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने एनएस सुरु गरेका थियौँ, जहाँ हामीले लास्ट लेक्चरमा के गर्यौँ भनेर भन्दाखेरि we had just started with the definition portion. र डेफिनेसनमा के थियो त भनेर भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हुनको लागि तिनवटा चिज चाहिँ सेटिस्फाई हुनुपर्छ भनेर भन्ने कुरोहरू भयो। फर्स्ट is के भनेर भन्दाखेरि तपाईँले त्यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हो भने नै it is held for के भनेर भन्दा use, not held for sales in the ordinary course of business. Ordinary course of बिजनेसमा तपाईँले बेच्नको लागि भनेर राखे होइन, के को लागि भनेर भन्दाखेरि युजको लागि भनेर राखिएको हुनु पर्यो, एक नम्बर कुरो। दुई नम्बर के हुनु पर्यो भनेर भन्दाखेरि यसको ड्युरेबिलिटी के हुनु पर्यो, एक वर्षभन्दा बढी हुनु पर्यो, मोर देन 1 इयर हुनु पर्यो। तब हामीले के भन्छौँ भनेर भन्दाखेरि फिक्स एसेटको क्राइटेरियामा पर्ने भयो। र थर्ड वान is के भनेर भन्दाखेरि त्यो ट्यान्जिबल पनि हुनु पर्यो भन्ने कुरोहरू भयो। इन्ट्यान्जिबल भयो भने के हुन्छ भन्दाखेरि that is intangible asset. त्यसलाई कुनले डिल गर्छ भनेर भन्दाखेरि छुट्टै एकाउन्टिङ स्ट्यान्डर्ड छ इन्ट्यान्जिबल एसेटलाई डिल गर्ने, त्यसले नै डिल गर्ने भयो। ठिक छ, यही हो हामीले लास्ट लेक्चरमा गरेको। जस्ट हामी डेफिनेसनबाट मात्र के गर्यौँ भनेर भन्दाखेरि अगाडि बढ्यौँ है। हेर्नु होला, भनेपछि the definition of property plant and equipment हुनको लागि तिनवटा कुरा हाम्रो के हुनु पर्यो अरे भन्दाखेरि सेटिस्फाई हुनु पर्यो अरे। Property plant and equipment are the tangible items हो, देख्न मिल्ने छुन मिल्ने तपाईँको आइटम्सहरू हो, which are held for use भन्ने कुरोहरू भयो। अब युज भनेको भेरियस पर्पसको लागि हुन्छ, के को लागि युज गरिन्छ त भनेर भन्दाखेरि हामीले for it is held for use for generation of revenue, for helping in generation of, for helping in generation of revenue भनेर भनिन्छ। भन्नुको मतलब यसले केही न केही गरेर तपाईँलाई केमा मद्दत गर्छ अरे भनेर भन्दाखेरि पैसा कमाउनलाई अथवा तपाईँको चाहिँ आम्दानी जेनेरेट गराउनको लागि के गर्ने भयो भनेर भन्दाखेरि हेल्प गर्ने भयो भन्ने कुरो भयो। अब मानौँ तपाईँको के छ अरे भनेर भन्दाखेरि जस्तै हेल्ड फर युज के को लागि हुन सक्ला भनेर भन्दाखेरि फर सर्भिस रेन्डरिङ हुन सक्ला। जस्तै मैले के गरेँ भनेर भन्दाखेरि I have purchase this के भनेर भन्दाखेरि फर्निचर अथवा this projector for use and not for के भनेर भन्दाखेरि sales in ordinary course of business. भन्नुको मतलब यो फर्निचरलाई मैले जुन किनेको हो त्यो बेच्नको लागि भनेर किनेको होइन, एक नम्बर कुरो हो। र अर्को के भनेर भन्दाखेरि यो प्रोजेक्टरलाई पनि मैले बेच्नकै लागि भनेर के गरेको होइन भनेर भन्दाखेरि किनेको होइन। भनेपछि के गर्नको लागि किनेको त भनेर भन्दाखेरि युज गर्नको लागि। र यो युज के को लागि भनेर भन्दाखेरि it is helping me in the rendering of the services. भन्नुको मतलब यो ट्युसन सर्भिस रेन्डर गर्नको लागि यसले मलाई हेल्प गरेको छ कि छैन भन्दाखेरि प्रोजेक्टरले नै हेल्प गरिरहेको छ। त्यस्तै तपाईँको चाहिँ हाम्रो फर्निचर फिक्चर्सले पनि हेल्प गरेको छ भन्ने कुरो भयो। त्यस्तै हुन सक्ला तपाईँको के भनेर भन्दाखेरि यो त तपाईँको सर्भिस एन्टिटीको लागि भयो। सर्भिस एन्टिटीले के गर्ने भयो भन्दाखेरि सर्भिस रेन्डर गर्ने भयो। र यस्ता खाले तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टले के गर्छ अरे भन्दाखेरि it is held for use for generation of revenue भन्ने कुरो भयो। अब यो रिभिन्यू जेनेरेसन गर्ने मेकानिजम सर्भिस एन्टिटीको फरक होला। सर्भिस एन्टिटीको तपाईँको मेकानिजम चाहिँ के छ होला भनेर भन्दाखेरि रिभिन्यू जेनेरेट गर्ने फरक मेकानिजम होला। त्यस्तै तपाईँको चाहिँ हाम्रो मेकानिजम चाहिँ म्यानुफ्याक्चरिङ र ट्रेडिङ एन्टिटीको मेकानिजम के होला भन्दाखेरि फरक होला हो। जस्तै सर्भिस एन्टिटी हो भने यसले मलाई के गर्नलाई हेल्प गर्ला त भन्दाखेरि यस्ता खाले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टले मलाई के को लागि हेल्प गर्ने भयो भन्दाखेरि सर्भिस रेन्डर गर्नलाई हेल्प गर्ने भयो अथवा सर्भिस डेलिभरीको लागि गर्ने भयो भनेर भन्दाखेरि हेल्प गर्ने भयो। भने यदि तपाईँको चाहिँ गुड्स म्यानुफ्याक्चरिङ एन्टिटी हो र ट्रेडिङ एन्टिटी हो, म्यानुफ्याक्चरिङ अथवा ट्रेडिङ एन्टिटी हो भने यसले मलाई केमा हेल्प गर्ला भनेर भन्दाखेरि यस्ता खाले गुड्स बेच्नको लागि अथवा गुड्स म्यानुफ्याक्चर गर्नको लागि हेल्प गर्ला। जस्तै यहाँ मैले it is help for use in goods production भनेको के को लागि कुरा गरिरहेको छु, म्यानुफ्याक्चरिङ एन्टिटीको लागि कुरा गरिरहेको छु। This is I am telling for manufacturing entity. त्यस्तै सर्भिस रेन्डरिङको लागि हेल्प गर्छ भन्ने कुराहरूमा मैले कसको लागि भनिरहेको छु होला? सर्भिस एन्टिटीको लागि कुरा गरिरहेको छु होला। त्यस्तै it is held for use in rental to others भनेर भन्यो। हामीले हुनसक्छ कि त्यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई के को लागि किनेको भनेर भन्दाखेरि अरूलाई रेन्टमा लगाउनको लागि तपाईँको किनेको पनि हुन सक्ला। जस्तै मैले के गरेँ अरे भनेर भन्दा एउटा बिल्डिङ किनेँ र त्यो बिल्डिङ किन्नुको उद्देश्य के थियो भनेर भन्दाखेरि हामीले त्यसलाई केमा दिने भनेर भन्दाखेरि रेन्टमा लगाइदिने अथवा तपाईँको चाहिँ कसैलाई रेन्टमा दिने भन्ने पनि उद्देश्य हुन सक्ला। त्यस्तै एडमिनिस्ट्रेटिभ पर्पजको लागि हेल्प गर्छ अरे भन्नुको मतलब एडमिनिस्ट्रेटिभ पर्पज भनेको जस्तै मानौँ मैले त्यहाँ जुन अनमोल सर बस्नुभएको छ डेस्कमा अथवा तपाईँको चाहिँ बेन्चमा, त्यो के को लागि तपाईँको चाहिँ युज भएको छ भन्दाखेरि एडमिनिस्ट्रेसनको लागि। जस्तै रिसेप्सनमा कोही मान्छे आयो भनेर भन्यो भने नै टिम्सको बारेमा उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यहाँ बसेर भन्नुहुने भयो, they are administrating. त्यस्तै तपाईँको फीहरू लिनु पर्यो, त्यहाँ बसेर के गर्नुभएको छ भनेर भन्दाखेरि फीको रिसिप्ट्सहरू काटिराख्नु भएको छ। भन्नुको मतलब इन अ वे के गरिरहेको छ त भनेर भन्दाखेरि यसले हरेक एङ्गलबाट एडमिनिस्ट्रेटिभको लागि भए पनि, तपाईँको चाहिँ रेन्ट जेनेरेट गर्नको लागि भए पनि, गुड्स अथवा सर्भिस चाहिँ तपाईँको चाहिँ रेन्डर गर्नको लागि भए पनि, यो सबै भनेको के हो भनेर भन्दाखेरि in a way they are helping in generation of the revenue. We are using that property plant and equipment के को लागि भनेर भन्दाखेरि फर जेनेरेसन अफ रेभिन्यूको लागि यसले के गर्छ अरे भनेर भन्दाखेरि हेल्प गर्छ भन्ने कुरो भयो एक नम्बर। अर्को के छ भन्दाखेरि it is expected to be use for more than 12 month भनेर भन्यो। 12 महिनाभन्दा ज्यादा अवधिको लागि हामीले के गर्नु पर्यो अरे भन्दाखेरि त्यसलाई युज गरेको हुनु पर्यो र ट्यान्जिबल पनि हुनु पर्यो। यो तिनटै सिनेरियो तपाईँको फुलफिल भयो भने नै हामीले के भन्छौँ भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर भन्छौँ भन्ने कुरोहरू भयो। ठिक छ। This is the basic definition of property plant and equipment. यो त भयो तपाईँको डेफिनेसन। अब हामी कहाँ मुभ हुनु पर्यो? जहिले पनि डेफिनेसनबाट हामी के गर्छौँ भन्दाखेरि अब्जेक्टिभमा मुभ गर्छौँ। यो एनएस पढ्नुको उद्देश्य के हो त नि? What is the objective behind reading this NAS भन्ने कुरोहरू भयो। यो एनएसलाई पढ्नुको उद्देश्य के हो? आउनुहोस् अब्जेक्टिभमा। The NAS prescribes the accounting treatment of के भन्यो भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको के गर्छ अरे भनेर भन्दाखेरि एकाउन्टिङ ट्रिटमेन्ट प्रोभाइड गर्छ भनेर भन्यो। अब यो एकाउन्टिङ ट्रिटमेन्ट भन्नाले के होला? केलाई हामीले एकाउन्टिङ ट्रिटमेन्ट भन्छौँ भन्दाखेरि बेसिक कुराहरू आयो। जस्तै एकाउन्टिङ ट्रिटमेन्टमा के के आउला भन्दाखेरि रिकग्निसनका कुराहरू आउला। भन्नुको मतलब रिकग्निसनको कुराको गर्नुपर्ने सन्दर्भमा कहिले रिकग्नाइज गर्ने र कतिले रिकग्नाइज गर्ने, कहिले र कतिले, when and by how much should the तपाईँको property plant and equipment be booked भन्ने कुरोहरू फर्स्ट पार्टमा आयो। सेकेन्ड पार्ट हो त्यस्तै तपाईँको चाहिँ हाम्रो डिरिकग्निसन कहिले गर्ने होला, केलाई हामीले डिरिकग्निसन भनेर भन्छौँ भन्दाखेरि मेरो बुक्सबाट कहिले तपाईँको चाहिँ यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई हटाउने होला। यहाँ हामीले के भन्यौँ भन्दा रिकग्निसनको कुरा गर्नुपर्ने सन्दर्भमा कहिले तपाईँको बुक गर्ने भनेर भन्यौँ, that is recognition. डिरिकग्निसन भनेको कहिले मेरो बुक्सबाट चाहिँ यसलाई फाल्ने अथवा तपाईँको हटाउने, that is तपाईँको चाहिँ हाम्रो डिरिकग्निसन। त्यस्तै अरू के कुराहरू गर्ला भन्दाखेरि डेप्रिसिएसनका कुराहरू गर्ला। डेप्रिसिएसन कहिलेदेखि चार्ज गर्ने, कतिले चार्ज गर्ने, कुन मेथड तपाईँको लगाएर चाहिँ डेप्रिसिएसन चार्ज गर्ने भन्ने यावत प्रिन्सिपल्सहरू, यावत कुराहरू पनि के हुन्छ भन्दाखेरि हामीले यो एनएसमा पढ्ने भयो। ठिक छ। यहाँ पनि डेप्रिसिएसनमा पनि कहिले, त्यस्तै कुन मेथडले, यी कुराहरूको तपाईँ के गर्छौँ भनेर भन्दाखेरि एन्सर खोज्न थाल्छौँ। ठिक छ। Let me dictate. Accounting treatment भित्र के पर्यो भन्दाखेरि रिकग्निसन, कहिले र कतिले तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई बुक गर्ने भन्ने कुरोहरू भयो फर्स्टमा। सेकेन्ड वान तपाईँ के भयो भनेर भन्दाखेरि डिरिकग्निसन, कहिले हटाउने भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो that is डिरिकग्निसन कहिले गर्ने भन्ने कुरोहरू आउला। त्यस्तै डेप्रिसिएसन चाहिँ कहिलेबाट स्टार्ट गर्ने, कुन मेथड तपाईँको चाहिँ युज गर्ने, कहिले रोक्ने, डेप्रिसिएसन कहिले स्टार्ट गर्ने, कहिले तपाईँको चाहिँ स्टप गर्ने, यी कुराहरू हामीले के गर्ने होला भन्दाखेरि यो एनएसभित्र ओभरअल रूपमा यसकै वरिपरि रहेर हामीले के गर्छौँ भनेर भन्दाखेरि ओभरअल एनएसलाई पढ्ने भयो। के गाह्रो छ यहाँसम्म? भनेपछि हामीले जस्ट पढेको के हो भन्दाखेरि के हो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर भनेको भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको कुनै पनि तपाईँको ट्यान्जिबल एसेट जुन चाहिँ हामीले बेच्नको लागि भनेर राखेको होइन, which is not held for sale in ordinary course of business, rather it is held for use. Use के को लागि होला भन्दाखेरि सर्भिस इन्टिटी हो भने नै सर्भिस रेन्डरिङको लागि तपाईँको चाहिँ उसले युज गर्छ। त्यस्तै तपाईँको म्यानुफ्याक्चरिङ इन्टिटी हो भने नै गुड्स प्रडक्सनको लागि तपाईँको युज गर्ला, जस्तै मसिनरीहरू गुड प्रडक्सनको लागि युज गर्ला, अथवा तपाईँको चाहिँ हाम्रो के होला भन्दाखेरि एडमिनिस्ट्रेटिभ पर्पजको लागि युज गरेको हुन पनि सक्ला, अथवा त्यसलाई कसैले रेन्टमा लगाउनको लागि युज गरेको पनि हुन सक्ला। र यो तपाईँको चाहिँ के हुनु पर्यो अरे भनेर भन्दा 12 महिनाभन्दा बढी अवधिसम्म हामीले के गर्छौँ भन्दाखेरि युज गर्ने एक्सपेक्टेसन राख्छौँ भने पनि त्यसलाई प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर भन्ने भन्ने कुरोहरू भयो। भने त्यसपछि हामी अब्जेक्टिभमा गयौँ कि अब यो एनएसको अब्जेक्टिभ के हो त भन्दाखेरि यही प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको हरेक एकाउन्टिङ आयामहरू अथवा तपाईँको एकाउन्टिङ ट्रिटमेन्टहरूलाई हामीले यहाँ पढ्ने हो। भनेपछि एकाउन्टिङ ट्रिटमेन्ट भनिरहँदाखेरि के कुराहरू आयो भन्दाखेरि रिकग्निसनको कुराहरू आयो, कहिले रिकग्नाइज गर्ने, कतिले रिकग्नाइज गर्ने, डिरिकग्निसनको कुरा आयो, कहिले तपाईँको डिरिकग्नाइज गर्ने भन्ने कुरोहरू भयो, डिरिकग्नाइज गर्दाखेरि नाफा अथवा घाटा भयो भने त्यसलाई के गर्ने भन्ने कुरोहरू भयो। त्यस्तै तपाईँको डेप्रिसिएसन पनि तपाईँको चाहिँ कहिलेबाट स्टार्ट गर्ने, कहिले तपाईँको रोक्ने, त्यस्तै डेप्रिसिएसन चाहिँ कुन मेथड लाउने भन्ने कुराहरू, यति कुराहरू हामीले के गर्छौँ भन्दाखेरि यो एनएसमा पढ्छौँ। ठिक छ, अब हामी केमा मुभ भयौँ? स्कोपमा। नेक्स्ट वान स्कोप भने यो एनएसले केलाई डिल गर्छ, केलाई डिल गर्दैन, that comes under scope. जहिले पनि स्कोप भनेको के हो भन्दाखेरि के गर्न पाइन्छ, के गर्न पाइँदैन, त्यही नै हो के भनेर भन्दाखेरि स्कोप। अब यहाँ यो एनएसले केलाई डिल गर्छ भनेर भन्दाखेरि every kind of property plant and इक्विपमेन्टको अकाउन्टिङको लागि के गर्ने भयौँ भनेर भन्दाखेरि के गर्छौँ, यो एनएसलाई डिल गर्छौँ, except when another NFRS require or permit another accounting treatment भनेर भन्यो। यदि कुनै पनि स्पेसिफिक छुट्टै एनएफआरएसले चाहिँ छुट्टै ट्रिटमेन्ट डिल गर्नुहोस् भनेर भनेको सन्दर्भमा त्यही एनएफआरएस युज गरौँला अथवा एनएस युज गरौँला, होइन भन्यो भने हरेक accounting treatment for property plant and equipment is dealt by को भन्दाखेरि यो एनएस भन्ने कुरो भयो। जस्तै मानौँ lease property plant and equipment, जस्तै एक्सेप्टलाई मैले तपाईँ के गरेँ भनेर भन्दाखेरि अलिकति बुझाउनु खोजेँ, लिज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कसरी डिल गर्ने भन्ने कुराहरू कसले बोल्छ भन्दाखेरि लिज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई कसरी रिकग्नाइज गर्ने भन्ने कुराहरू कसले भन्छ भन्दाखेरि it is dealt by NAS 17, र अहिले तपाईँ के छ भन्दाखेरि एनएफआरएस 16 पनि हो। भनेपछि अब मैले के गर्दिनँ भनेर भन्दाखेरि लिज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको लागि त त्यहाँ के भनेको छ भन्दाखेरि यदि कुनै पनि अर्को छुट्टै एकाउन्टिङ स्ट्यान्डर्डले केही स्पेसिफिक ट्रिटमेन्ट दिनु भनेर भनेको सन्दर्भमा मैले फेरि यो एकाउन्टिङ स्ट्यान्डर्ड एनएस 16 ले रोकटोक गर्दिनँ भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। तर केही कुराहरू तपाईँको साइलेन्ट छ अथवा केही कुरा बोलिएको छैन तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको रिगार्डिङ भन्यो भने फेरि के गर्नु पर्यो भनेर भन्दाखेरि एनएस 16 नै रिफर गर्नु पर्यो। स्पेसिफिकल्ली कुनै पनि तपाईँको लिज एसेटलाई कसरी रिकग्नाइज गर्ने, कहिले रिकग्नाइज गर्ने भन्ने कुरो एनएस 17मा भनेको छ भने फेरि यो एनएस 16 लगाउनुहुन्न के को लागि, लिज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको लागि। तर लिज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको बारेमा केही कुरा साइलेन्ट छ अरे, let us से एनएस 17मा केही कुरा साइलेन्ट छ भनेर भन्यो भने हुन त प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट नै हो नि, भनेपछि केही कुरा साइलेन्ट छ भने त्यो साइलेन्ट कुराको मानेमा के गर्नु पर्यो भनेर भन्दाखेरि फेरि एनएस 16 लाउनु पर्यो। जस्तै फर इक्जाम्पल हाम्रो के छ भनेर भन्दा लिज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई कसरी रिकग्नाइज गर्ने भनेर भनेछ भन्दाखेरि on the basis of risk and रिवार्डको बेसिसको ट्रान्सफरको बेसिसमा के गर्ने भन्दाखेरि लिज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई डिल गर्नुहोस् भनेर कसले भन्यो, एनएस 17ले भन्यो। अब त्यो एनएस 17ले कहिले रिकग्नाइज गर्ने भन्ने कुराहरू र कतिले रिकग्नाइज गर्ने कुरा लिज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई भन्ने कसले भन्यो, एनएस 17ले भनेको छ। भनेपछि मैले के गर्ने भएँ भन्दाखेरि this does not form part of अब एनएस 16, एनएस 16ले डिल गर्ने भएन। किन भन्दाखेरि स्पेसिफिक एनएस 17ले के भनेको छ भन्दाखेरि लिज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई यसरी यसरी तपाईँको चाहिँ डिल गर्नुहोस् भनेछ भने चाहिँ मैले रोकटोक गर्दिनँ। तर त्यही तपाईँको एनएस 17मा के भनेको छैन भन्दाखेरि लिज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको डेप्रिसिएसन कसरी लाउने भन्ने कुरोहरू बोलेको छैन। कसले? एनएस 17ले। अब नबोलेपछि एनएस 17ले लिज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको डेप्रिसिएसन कसरी लाउने भन्ने कुरो नबोलेपछि त्यसको लागि मैले फेरि रिफर कहाँ गर्नु पर्यो भन्दा हुन त तपाईँको यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट नै हो भनेपछि फेरि रिफर कहाँ गर्ने भयो भन्दाखेरि एनएस 16 रिफर गर्ने भयो। भने यही कुरा हो। मैले इक्जाम्पल के दिएँ भनेर भन्दा यदि कुनै पनि स्पेसिफिक एनएफआरएसले छुट्टै एकाउन्टिङ ट्रिटमेन्ट गरेको सन्दर्भमा एनएस 16लाई डिल गर्न नदिउँ, तर अरू हरेक कुरामा यदि तपाईँको ती एनएसहरू साइलेन्ट छ भने फेरि यही एनएस 16 मुताबिक नै काम गर्नु पर्यो भन्ने कुरोहरू भयो। जस्तै lease property plant and equipment is dealt by NS 17 अथवा एनएस 16, यहाँ रिकग्निसन भनेर लेख्न सक्नुहुन्छ, recognition of lease property plant and equipment, but depreciation of such leased asset is dealt by के भयो फेरि, is dealt by NS 16 अथवा is dealt by this NS। किन त? As NS 17 is silent regarding depreciation matter. किन हो भन्दाखेरि as NS 17 is silent regarding depreciation matter भनेको कुरा बुझ्नुहुन्छ। मैले के भने भनेर भन्दा जस्तै लिज एसेटको रिकग्निसन कसरी गर्ने त नि भन्ने कुराहरूको बारेमा त एनएस 17ले खुद बोलेछ, यसरी यसरी गर्नुहोस्, यति यतिले गर्नुहोस् भनेपछि दो त्यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भए पनि छुट्टै त्यसको लागि एकाउन्टिङ स्ट्यान्डर्ड भएको कारणले गर्दा त्यसले भने अनुरूप गर्नु पर्यो। तर केही कुराहरू त्यही property plant and equipment lease property plant and इक्विपमेन्टमा depreciation कसरी लाउने त नि भन्ने कुराहरू एनएस 17ले भनेको छैन। फेरि त्यसको लागि मैले कहाँ रिफर गर्नु पर्यो? एनएस 16मै रिफर गर्नु पर्यो। भने के हो भन्दाखेरि यहाँ स्कोपमा यदि कुनै पनि छुट्टै एकाउन्टिङ स्ट्यान्डर्डले छुट्टै तपाईँको स्पेसिफिक ट्रिटमेन्ट दिनु भनेर भनेको छ त्यो एसेटको सम्बन्धी भनेर भन्यो भने चाहिँ त्यो एनएस रिफर गर्छु, होइन भने अरू सबै कुराहरूको लागि के गर्नु पर्यो? एनएस 16 नै रिफर गर्नु पर्यो। अब यसमा के के कुराहरू एप्लाई गर्दैन त भन्ने कुराहरू भयो, अथवा एनएफआरएस 16 चाहिँ सरी एनएस 16 चाहिँ कुन कुन चाहिँ केसेसहरूमा लाग्दैन त नि भन्ने कुरोहरू भयो। यो बाहेक सबै केसमा लाग्छ भनेपछि मैले यहाँ बिल्डिङमा लाग्छ, फर्निचरमा लाग्छ, फिक्चरमा लाग्छ, प्रोजेक्टरमा लाग्छ, सबै भन्न चाहिनँ। के भने भन्दा यो बाहेक अरू सबै ठाउँमा लाग्छ। देख्दाखेरि यो पनि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हो कि जस्तो लाग्ला, तर तपाईँको के हो भनेर भन्दा यी प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट होइनन् भन्ने कुरोहरू भयो। हेर्नुहोस्, first one property plant and equipment held for sale भन्ने कुरोहरू भयो। यदि तपाईँको बेच्नकै लागि राखिएको हो भन्यो भने हामीले के भन्नु पर्यो त्यसलाई? If the property plant and equipment is held for sale, त्यसलाई त हामीले के को दर्जा दिन्छौँ भनेर भन्दा बेच्नकै लागि राख्यो भने त इन्भेन्ट्रीको रूपमा तपाईँको दर्जा दिन्छौँ। भनेपछि त्यसलाई हामीले के नगरौँ भनेर भन्दाखेरि यहाँ नलिउँ, ओन्ली हेल्ड फर युज छ भने चाहिँ के गरौँ भन्दाखेरि यो एनएसमा लिउँ। थप यसलाई तपाईँले एनएफआरएस 5 भनेर कहाँ पढ्नुहुन्छ अरे? क्याप 3मा गएर पढ्नुहुन्छ अरे भनेर। त्यस्तै biological asset related to agriculture activity, गाई भैँसी बङ्गुर सुँगुर जुन छ, हेर्दाखेरि यसलाई पनि कहाँ हालौँ? तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट नै हो कि यसको पनि युजफुल लाइफ त छ, किनेपछि 5 वर्ष 10 वर्षसम्म चल्छ तपाईँको गाई भैँसीहरू। हेर्दाखेरि तपाईँको ट्यान्जिबल हो कि होइन भन्दाखेरि आँखाले देख्न मिल्छ कि मिल्दैन, छुन मिल्छ कि मिल्दैन भन्दा छोएपछि झन् आ गरेर पनि तपाईँको चाहिँ हाम्रो भन्ने भयो भनेपछि छुन पनि मिल्दो रहेछ, देख्न पनि मिल्दो रहेछ, एक नम्बर ट्यान्जिबल। फेरि तपाईँ के भयो भन्दाखेरि हेल्ड फर युज हो कि होइन, मैले त युजकै लागि तपाईँको हालेको, दुध दुहुनलाई यता तपाईँको खानलाई हालेको भन्ने कुरोहरू आउला। त्यस्तै 1 वर्षभन्दा बढी चल्छ कि चल्दैन भन्दाखेरि गाई भैँसी चल्छ।
भनेपछि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हो भनेर भन्दैला कि भन्ने डरको कारणले गर्दा हामीले के भन्यौँ भनेर भन्दा यो बायोलोजिकल एसेटलाई यो एनएसले डिल गर्दैन, यसको लागि छुट्टै एनएस 41 छ एग्रिकल्चर भन्ने, त्यो पनि क्याप 3मा पढिन्छ अरे भन्ने कुरोहरू भयो। ठिक छ। त्यस्तै recognition of and measurement of exploration and evaluation of the assets भन्ने कुरोहरू भयो। जस्तै खनिज पदार्थहरू, iron ore, mineral ore, zinc ore, खानीहरू, त्यसको तपाईँ के भनेर भन्दाखेरि एक्सप्लोरेसन भनेको उत्खनन गर्ने र यसको इभ्यालुएसन गर्ने काम पनि हेर्दाखेरि तपाईँलाई एसेट हो कि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हो कि जस्तो लाग्ला, त्यो पनि हाम्रो के होइन भनेर भन्दाखेरि property plant and equipment deal गर्दैन अरे, यसलाई हामीले एनएफआरएस 6 भन्ने कुरोहरू यो पनि क्याप 3मा छुट्टै के गर्छौँ अरे भन्दाखेरि पढ्छौँ अरे। ठिक छ। भनेपछि के के पर्दैन भन्ने कुरोहरू यहाँ तपाईँको चाहिँ बताइरहेको छ। त्यस्तै मिनरल राइट्स, मिनरल रिजर्भहरू सच एज तपाईँको oil, natural gas, similar non regenerative resources भने के भयो भने जस्तै पेट्रोल, डिजेल जुन चाहिँ नन रिन्युएबल के हो भनेर भन्दाखेरि रिसोर्सेस हो। तपाईँले तेल जति चलाउँदै जानुभयो चलाउँदै जानुभयो यो के हुँदैन अरे भनेर भन्दा एउटा न एउटा पोइन्टमा गएपछि यसको इन्ड छ भनेर भनिन्छ। ठिक छ। यस्ता खाले तपाईँको चाहिँ हाम्रो राइट्सहरू, जस्तै तपाईँसँग के अधिकार छ अरे भनेर भन्दा सराङकोटको डाँडामा के पाइन्छ अरे भनेर भन्दाखेरि फलाम पाइन्छ भनेर भन्यो। अब त्यो फलाम उत्खनन गर्ने अधिकार तपाईँले लिनुभएको छ अरे लेटेस्ट चाहिँ, त्यो अधिकारको ट्रिटमेन्ट हुन त अधिकार भएपछि that's my asset हो, एक वर्षभन्दा बढी चल्छ, त्यो पनि तपाईँको छुन मिल्छ देख्न मिल्छ भनेपछि तपाईँलाई लाग्ला यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हो कि भन्ने कुरो र यही एनएस लगाम कि जस्तो लाग्ला। तर यसको लागि पनि यो मिनरलको लागि कुरा गर्छ कसले भनेर भन्दाखेरि एनएफआरएस 6ले। त्यही कारणले गर्दा के नगरौँ भनेर भन्दाखेरि यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई डिल गर्न नदिउँ, एनएफआरएस 6लाई नै डिल गर्न दिउँ भन्ने कुरोहरू भयो। ठिक छ। त्यस्तै asset held by lessee under financial lease भन्ने कुरोहरू भयो। अब के हो फाइनेन्स लिज भन्ने कुरोहरू त्यसलाई छुट्टै पढाउँला। जे होस् लिजमा लिएको यो सम्पत्ति भनेको त बुझ्नुहुन्छ। यो मैले फ्ल्याट मेरो आफ्नो होइन, मैले केमा लिएको, लिजमा लिएको, भन्नुको मतलब रेन्टमा लिएको भने जस्तै तपाईँको चाहिँ हो। यसरी लिजमा लिएको सम्पत्तिलाई पनि मेरै सम्पत्ति हो भनेर तपाईँको क्लासिफाई गरेर हामीले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्न पाइएन भन्ने कुरोहरू भन्छ। यसलाई एनएस 17ले डिल गर्छ अरे, यो चाहिँ हामीले क्याप 2मा पढ्नुपर्छ है। एनएस 17 र आजकल के पनि हो, एनएफआरएस 16 पनि हो भनेर भने है मैले। ठिक छ। यो कुराहरूमा के गर्दिनँ भनेर भन्दाखेरि मैले एनएस 16 लाउँदिनँ। तर मानव मैले एउटा इक्जाम्पल लिएँ, गाई भैँसीलाई के नगरौँ अरे भन्दाखेरि गाईलाई रिकग्निसन गर्ने बेलामा भैँसीलाई बङ्गुर सुँगुर यी तपाईँको बायोलोजिकल एसेट्सहरूलाई रिकग्नाइज गर्नको लागि चाहिँ यो एनएस नलाग्नु अरे। तर मानौँ त्यो गाईलाई बस्नको लागि मैले गोठ बनाएँ अरे, अब त्यो गोठलाई एनएस 16 अनुसार डिल गर्न दिउँ कि फेरि तपाईँको एग्रिकल्चरको एनएसलाई नै रिफर गर्ने होला भन्दा मैले तपाईँको गाई भैँसीलाई पो तपाईँ के गरौँ भनेर भन्दाखेरि त्यसको रिकग्निसन, त्यसको डिरिकग्निसन, डेप्रिसिएसनका कुराहरू त्यसको लागि पो एनएस 41लाई डिल गर्नु दिएको। तर त्यसको बनाएको लागि गोठ, त्यो गाईलाई बस्ने गोठको लागि फेरि के गर्नु पर्यो, एनएस 16 नै लाउनु पर्यो। त्यस्तै मानौँ तपाईँको चाहिँ नेचुरल रिसोर्सको राइट र नेचुरल रिसोर्सेसहरूलाई के कसरी गर्ने तपाईँको चाहिँ रिकग्निसन भन्ने कुराहरू त्यो खनिज पदार्थहरूलाई त्यसको लागि एनएफआरएस 6 हो। तर मानौँ त्यसलाई उत्खनन गर्नको लागि मैले के गरेँ अरे भन्दाखेरि जेसिबी युज गरेँ अरे। जेसिबी भनेको थाहा होला तपाईँहरूलाई, डोजर युज गरेँ अरे। त्यो डोजरलाई फेरि एनएस 16 अनुसार डिल गर्ने कि एनएफआरएस 6 अनुसार डिल गर्न दिने होला त भन्दाखेरि एनएस 16 नै युज गर्नु पर्यो। ठिक छ, बुझिन्छ कुरो। भन्नुको मतलब तर हामीले यहाँ तपाईँले बुझ्ने कुरा हो, यस्ता खाले मिनरल उत्खनन गर्नको लागि युज हुने अरू खाले तपाईँको चाहिँ एसेट्सहरू र यस्ता खाले गाई भैँसीहरू बस्नको लागि बनाउने तपाईँको सेट्सहरू त्यो चाहिँ फेरि के गरिन्छ भनेर भन्दाखेरि एनएस 16ले नै डिल गर्छ भन्ने कुरोहरू भयो। गद्दी पोइन्ट। अब हामी के गरौँ भन्दाखेरि बिस्तारै बिस्तारै हाम्रो अब्जेक्टिभतिर जाउँ। जब जब तपाईँ के हुन्छ भन्दाखेरि मेरो अब्जेक्टिभ सकिन्छ तब यो एनएस पनि सकिन्छ। फर्स्ट अब्जेक्टिभ के भन्यौँ भन्दाखेरि रिकग्निसनको कुरा गऱ्यौँ, कहिले र कतिले भन्ने कुरोहरू भयो। ल भन्नुहोस्, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई कहिले रिकग्नाइज गर्ने होला? जब किनिन्छ तैले भन्नु तब भनेर भन्नुभयो। एउटा यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको मात्र कुरा नगरौँ, ओभरअल एसेटको कुरा गरौँ। एसेटलाई रिकग्निसन गर्नको लागि के हुनु पर्यो भन्ने कुरो आयो। हरेक एसेटलाई रिकग्निसन गर्नको लागि बेसिकल्ली तपाईँ के हुन्छ भन्दाखेरि तिनवटा क्राइटेरिया हुन्छ। If these three conditions are simultaneously satisfied, then it must be के भन्छ रिकग्नाइज एज एसेट भन्ने कुरो हो। के हो त तिनवटा कन्डिसन भनेको? मानौँ बस एसेट हो कि होइन भन्नुहोस् त।
कसले किन्दैछ भन्ने बेलामा।
हो, कसले किन्दैछ त्यसले त्यसमा भर पर्छ भनेर भन्ने भयो। होइन भने त ऊ त्यो के भन्छ गाडीहरू जति पनि चलिरहेको छ यो सबै मेरो सम्पत्ति हो भनेर भन्थ्यो होला मैले। कसैले ल्याम्बोर्गिनीमा चल्ला, कहिले तपाईँको BMW चढ्ला, त्यो सबै मेरो सम्पत्ति हो भनेर भन्थ्यो होला। फर्स्ट क्राइटेरिया उसले भने जस्तै के हो भन्दाखेरि एसेट हुनको लागि अथवा तपाईँले बुक गर्नको लागि you must own it हो, you must be owner, एक नम्बर कुरा। अर्को के हुनु पर्यो भनेर भन्दाखेरि सेकेन्ड क्राइटेरिया is तपाईँको एसेट हो भने नै एसेट जहिले पनि किन किनिन्छ भन्दाखेरि यो एसेटबाट केही न केही बेनिफिट आओस् भन्ने उद्देश्यले नै हामीले के गरेको हो भन्दाखेरि एसेट किनेको हुन्छ जहिले पनि। जस्तै गाडी किन्यो भन्दाखेरि यसको बेनिफिट भन्या कि त मैले के भन्छ भाडामा लगाउँला, पब्लिक रूपमा तपाईँको चाहिँ मयुर यातायात, पोखरा यातायात भनेर तपाईँको चलाउला, होइन भने आफ्नो युजको लागि यसले मलाई के गर्ला भन्दाखेरि समयमा तपाईँको चाहिँ कहीँ पुऱ्याउला भन्ने कुरो होला। त्यस्तै हरेक एसेटको के हुनु पर्यो भनेर भन्दा एसेट बुक गर्नको लागि it must be probable that future economic benefit will flow to the entity. ठिक छ, एउटा के हुनु पर्यो रे भन्दा त्यो एसेटको तपाईँ मालिक हुनु पर्यो, एक नम्बर कुरो। दुई नम्बर कुरो के हुनु पर्यो अरे भन्दा त्यो एसेटबाट it must be probable that योबाट भविष्यमा तपाईँ के हुन्छ अरे भन्दाखेरि यो एन्टिटीलाई इकोनोमिक बेनिफिट आउँछ भन्ने तपाईँ के हुनु पर्यो भन्दाखेरि प्रोभाबिलिटी हुनु पर्यो अरे भन्ने कुरो भयो। मानौँ मैले टिम्सको कुरा गरेँ है, टिम्सको लागि सौरभलाल श्रेष्ठ एसेट हो कि होइन होला, अथवा मदन पोखरेल हो कि होइन होला, अनमोल बज्राचार्य हो कि होइन होला। हुन त तपाईँको they are के भन्दाखेरि क्रुसियल एसेट्सहरू नै हो, हाम्रो सम्पत्ति नै हो, तर मेरो मोल कति ल भन्नुहोस्, सौरभलाल श्रेष्ठको मूल्य कति हो मलाई बेच्नु भनेर भन्यो भने त्यो के छैन भनेर भन्दाखेरि म त अमूल्य अथवा बहुमूल्य प्राइसलेस भनौँ कि के भनौँ। त्यही कारणले गर्दाखेरि मेरो दिमागको मूल्य कति भन्ने कुराहरू त एसर्टेन गर्न सकिन्न। त्यही कारणले गर्दाखेरि थर्ड क्राइटेरिया के हो भन्दाखेरि त्यो एसेट it must be अथवा it must be capable of being measured reliably. It must be capable of being measured reliably. यो हो तपाईँको के भन्दाखेरि this is the recognition criteria of asset. जहिले पनि एसेटलाई रिकग्निसन गर्ने क्राइटेरिया के हो भन्दाखेरि यति तिनवटा हो। एउटा के भने भनेर भन्दाखेरि तपाईँ यो एसेटको मालिक हुनु पर्यो, you must be the owner. Second one, it must be probable that the future economic benefit will flow from such asset to the entity. And third one is that you must be capable of measuring the value of such asset reliably. यति तिनवटा कन्डिसन भएपछि हामीले के गर्न पाउँछौँ भन्दाखेरि त्यो सम्पत्तिलाई बुक गर्न पाउँछौँ अरे भन्ने कुरोहरू भयो। खेर आजकल के छ भन्दाखेरि यो भनिहाले अकाउन्टिङ भन्ने पनि it is a dynamic aspect. Dynamic भनेको स्ट्याटिक भनेको के हो भन्दा जस्तो त्यस्तै रहने, डाइनामिक भनेको चेन्ज भइराख्ने। अब के छ भनेर भन्दाखेरि यहाँ के भयो भनेर भन्दाखेरि जुन कुरालाई मैले रिलायबली मेजर गर्न सक्दिनँ त्यसलाई तपाईँको स्किप गरिदिएँ। जस्तै हुन त मैले अघि भनेको कुराहरूमा के छ भनेर भन्दाखेरि ह्युमन रिसोर्स पनि कुनै पनि कम्पनीको लागि मेजर एसेट हुनसक्छ। जस्तै IT कम्पनीहरूको लागि भन्नुहोस्, IT कम्पनीहरूको लागि मेन एसेट भनेकै के हो भनेर भन्दाखेरि त्यसका की पर्सनलहरू जसले तपाईँको दिमाग लाउँछ, जस्तै फेसबुक बनाउने मान्छे भने अब आइटीसँग रिलेटेड भयो, त्यो के हो भन्दाखेरि खास गरी क्रुसियल एसेट हो नि। त्यस्तै मैले अर्को इक्जाम्पल दिएँ, लगभग तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि जस्तै म्यान्चेस्टर युनाइटेड भन्यो, लिभरपुल भन्यो, अथवा यी क्लबहरूमा एसेट को हो त भनेर भन्दाखेरि खास गरी त्यो प्लेयर के हो भनेर भन्दाखेरि त्यो कम्पनीहरूको अथवा त्यो क्लबहरूको मेजर एसेट हो नि। तर त्यसलाई हामीले के गर्न सक्दैनौँ भनेर भन्दाखेरि त्यसको भ्यालु कति त नि भन्ने कुराहरू थाहा नभएको कारणले गर्दा एसेटकै रूपमा ल क्रिस्टियानो रोनाल्डो चाहिँ के भन्छ यता एसेट साइडमा, त्यस्तै तपाईँको चाहिँ हाम्रो अर्को प्लेयर एसेट साइडमा नहाल्नुको कारण के हो भन्दाखेरि त्यो हो। तैपनि
त्यो इन्भेन्टरीको लेखाएको
त्यो त तपाईँको के यदि पेड नै गर्नुभएको हो भने जतिले पे गर्यो त्यसलाई त तपाईँ के गर्ला भनेर भन्दा उनीहरूले राइटको रूपमा तपाईँको चाहिँ डेबिट गर्ला। तर ओभरअल रूपमा चाहिँ मैले कतिले रिकग्नाइज गर्ने भन्ने कुराहरू थाहा नभएको कारणले गर्दाखेरि हामीले के गर्दैनौँ भन्दाखेरि एसेटमा रिकग्नाइज गर्दैनौँ। तर अहिले तपाईँको चाहिँ नयाँ नयाँ कन्सेप्ट्सहरू आइरहेको कारणले गर्दा ह्युमन रिसोर्स अकाउन्टिङ भन्ने पनि आजकल के छ भनेर भन्दाखेरि न्यू टपिकहरू आउँछ। तपाईँले पनि थोर बहुत कि क्याप टूमा कि क्याप थ्रीमा पढ्नु होला ह्युमन रिसोर्स अकाउन्टिङ कसरी गर्ने भन्ने बारेमा है। त्यसमै तपाईँको क्वेरीहरू सल्भ होला। अहिले म त्यो पाटोमा गइनँ। अब आयो कुरा के भनेर भन्दा भनेपछि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पनि त के हो भन्दाखेरि this is also asset भनेपछि यसलाई पनि त रिकग्निसन गर्ने क्राइटेरिया के होला भनेर भन्दा यही होला। के भन्यो भनेर भन्दा recognition of property plant and equipment यसले कसको एन्सर दिइरहेको छ भन्दाखेरि वेन यसको एन्सर दिइरहेको छ, कहिले भन्ने कुराहरूको एन्सर दियो।
एकदम चेष्टा गरेको 5 करोड 5 5 करोड 58 58 के भन्छ 5 करोड
ठिक छ। कहिले रिकग्नाइज गर्ने भन्दाखेरि यही दुईटा क्राइटेरियाहरू तपाईँ के भन्यो भन्दाखेरि यहाँ भन्यो the cost of the property plant and equipment should be recognized as asset if and only if के भन्यो भन्दाखेरि यही दुईटा कन्डिसन तपाईँको साइमल्टेनियसली फुलफिल हुनु पर्यो। अर होइन, यहाँ के हो एन्ड हो है। के भन्यो भन्दाखेरि future economic benefit is probable to flow to the entity, हाम्रो एन्टिटीमा यसबाट तपाईँको बेनिफिट फ्लो हुने तपाईँको चाहिँ अवस्था आयो भन्ने भने गर्ने। र अर्को its cost can be measured reliably, ठिक छ, यसको तपाईँको कस्ट कति हो भन्ने कुरो रिलायबली मेजर हुनु पर्यो। अब यहाँ नभनिए तापनि, नलेखिएको भए तापनि हाम्रो ओनरसिपको कुराहरू के छ भनेर भन्दाखेरि स्वत रूपमा हाम्रो यहाँ आउँछ। किन भन्दाखेरि जबसम्म तपाईँको ओनरसिप छैन तबसम्म इकोनोमिक बेनिफिट तपाईँले डिराइभ गर्नुपर्ने आउने अवस्था नहोला। भनेपछि यहाँ ओनरसिपका कुराहरू के छ भन्दाखेरि हिडन रूपमा ओनरसिपका कुराहरू छँदैछ है भन्ने कुराहरू भयो। अब आयो के भनेर भन्दाखेरि यो कहिले भन्ने कुराहरू त भयो, अब कतिले भन्ने कुराहरू पनि हामी के गरौँ भनेर भन्दाखेरि अगाडि बढौँ। कतिले
सर खासमा यो दुइटाको मात्रै हेर्ने हो भने त ऊ पनि त पर्छ नि त। सामानहरू किन्दाखेरि त्यसले त भोलिको दिनमा हामीलाई फाइदा त गर्छ त्यो सामान त्यो बेच्दाखेरि
जस्तै इन्भेन्ट्रीको कुरा गर्नुभयो होला, हामीले चाहिँ के भनेको भनेर भन्दाखेरि यो प्रपर्टी पहिला त यो एनएस डिल गर्नको लागि के हुनु पर्यो, त्यो एनएस लगाउनको लागि पिपिईको डेफिनेसनभित्र पर्नु पर्यो।
इन्भेन्ट्री।
त्यो पिपिईको डेफिनेसनभित्र परेपछि त्यो पिपिईलाई कहिले रिकग्नाइज गर्ने भन्ने कुराहरूको बारेमा भयो है। अगाडि बढौँ। अब आउँ कतिले रिकग्नाइज गर्ने भन्ने कुराहरू आयो। By how much amount shall we book the property plant and equipment भन्ने कुराहरूमा हेरौँ है त। पेज नम्बर कतिमा छ, मेजरमेन्ट अफ कस्ट 124 नम्बर पेजमा है।
Measurement of cost. यहाँ यसले के को एन्सर दिएको छ भनेर भन्दाखेरि कतिले भन्ने कुराहरू, बाई how much, कतिले रिकग्नाइज गर्ने त नि यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई भन्दाखेरि the cost of, जहिले पनि रिकग्नाइज गर्ने के भनेर भन्दाखेरि it should be recognize at cost. र यो कस्टले रिकग्नाइज गर्ने बेलामा the cost of the property plant and equipment is the cash equivalent price at the के भन्यो भन्दाखेरि रिकग्निसन डेट भनेर भन्यो। सर के हो यो क्यास इक्विभ्यालेन्ट प्राइस भनेको भन्ने कुरो आयो। तपाईँले आजको आजै सम्पूर्ण पैसा तिर्छु भनेर भन्यो भने त्यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई कति पर्थ्यो त्यतिले रिकग्नाइज गर्नुहोस् अरे भनेर भन्यो। भन्नुको मतलब यहाँ के भनेको छ, this must exclude the interest portion. मानौँ म के गरेँ भनेर भन्दाखेरि पल्सर बाइक किन्न गएँ। पल्सर बाइकमा किन्दाखेरि के भन्यो भनेर भन्दाखेरि यसको प्राइस कति हो भनेर भन्दाखेरि उसले मलाई भन्यो 2,42,900 is the पल्सरको बाइकको मूल्य हो भनेर भन्यो। ठिक छ। अनि एकछिनपछि मैले के भने भनेर भन्दा यति त मसँग छैन गोजीमा, के गरिदिनु भन्यो भनेर भन्दाखेरि यसलाई यदि तपाईँले यसरी 2,42,900 तिर्न सक्नुहुन्न भने के गर्नुहोस् अरे भनेर भन्दाखेरि तपाईँले इन्स्टलमेन्ट बेसिसमा पनि किन्न सक्नुहुन्छ। डाउन पेमेन्ट चाहिँ 50,000 गर्नु पर्यो अरे र हामीले के गर्नु पर्यो अरे भन्दाखेरि बाँकी रकम जुन छ 50,000 अथवा तपाईँको चाहिँ 42,900 चाहिँ के गर्यो अरे भन्दाखेरि डाउन पेमेन्ट गर्नु पर्यो अरे। बाँकी तपाईँको जुन 2 लाख छ त्यो 2 लाखलाई के गर्नुहोस् अरे भन्दाखेरि 5वटा किस्तामा तिर्नुहोस् अरे भनेर भन्यो। बाँकी रह्यो कति? 2 लाख। 2 लाखलाई 5 किस्ता बनाउँदा हरेक किस्ता कति हुनुपर्ने हो? 40,000। तर त्यो 40,000 कहिले हुन्थ्यो होला भन्दा यो संसारमा ब्याज भन्ने कन्सेप्ट नभएको भए। उसले के भन्छ भनेर भन्दाखेरि डाउन पेमेन्ट चाहिँ गर्नुहोस् 42,900 र बाँकी के गर्नु अरे भनेर भन्दाखेरि 5 किस्ता बनाउनुहोस् अरे, 5 इन्स्टलमेन्ट गर्नुहोस् अफ तपाईँको 50,000 इच। ल भन्नुहोस् त अब मलाई बाइकको मूल्य कति पर्यो? यहाँ ओभरअल रूपमा हेर्दाखेरि मैले के भन्नु पर्यो भनेर भन्दाखेरि यो बाइकको मूल्य कति भनेर भन्दाखेरि 50,000 इन्टु 5 भनेको 2,50,000 पर्यो। 2,50,000 प्लस आजै तिरेको प्राइस कति 42,900 भन्दाखेरि मेरो कति भयो भन्दाखेरि 2,92,900। अब भन्नु मैले यो बाइकलाई कति तिर्नुपर्छ भनेर भन्दाखेरि 2,92,900 रुपियाँ तिर्नुपर्छ नि। भनेपछि मैले जर्नल इन्ट्री के पास गरौँला? बाइक एकाउन्ट डेबिट कति? जस्तै 2,92,900 र यो कसलाई तिर्नुपर्ने छ भनेर भन्दाखेरि यसको लागि मैले क्यास नै तिरेँ कति? 42,900। बाँकी तिर्नुपर्छ, कसलाई तिर्नुपर्छ भन्दाखेरि मानौँ मैले इच्छा शक्ति अटोमोबाइल्सबाट किनेको अरे, ठिक छ। भन्छ के भयो? इच्छा शक्तिलाई क्रेडिट गर्छु होला यदि तिर्न छ भनेर के 2 लाख। तिर्दाखेरि के होला त जर्नल इन्ट्री? मैले 5 चोटि तिर्दाखेरि जर्नल इन्ट्री के गरौँला भन्नुहोस् त?
इन्ट्रेस्ट र।
5 चोटि तिर्दाखेरि मैले के गर्नु पर्ला भन्दा इच्छा शक्तिलाई डेबिट गर्दै क्यास क्रेडिट, इच्छा शक्ति डेबिट गर्दै क्यास क्रेडिट गरौँला तपाईँले चाहिँ। तर यो भन्दाखेरि कुरो मिल्यो र भन्दाखेरि कुरो मिलेन। अलिकति कुरा के मिलेन भनेर भन्दा यस्तो इन्स्टलमेन्ट त फ्लक्चुएट होला नि त। जस्तै 10 इन्स्टलमेन्ट बनाउने हो भने तपाईँको चाहिँ अझै ढिलो तिर्ने भनेपछि अझै प्राइस बढ्थ्यो होला बाइकको। 100 इन्स्टलमेन्ट बनाउने भने बाइकको प्राइस अझै के हुन्थ्यो होला भन्दाखेरि बढ्थ्यो होला। जति जति ढिलो तिर्यो त्यति त्यति बाइकवाला सोरुमले के भन्छ भन्दाखेरि पैसा त ज्यादा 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 लिन्छ कि लिन्न? त्यो ज्यादा लिनु भनेको बाइक, ओहो पहिला पल्सर बाइक थियो अहिले सुपर पल्सर बाइक भएको त होइन, हुन त बाइक त त्यही नै हो। त्यो जस्ट तपाईँको चाहिँ एक्स्ट्रा लिनुको कारण के हो भन्दाखेरि द्याट्स तपाईँले फाइनेन्समा पढेको टाइम भ्यालु अफ मनीको कारणले गर्दै हो अथवा तपाईँको ब्याजको कारणले गर्दा। त्यही कारणले गर्दा यहाँ बाइकलाई मैले के गर्न मिलेन भनेर भन्दा 2,42,900 भनेर तपाईँको चाहिँ हाल्दिनँ कि कतिले रिकग्नाइज गर्नु पर्यो रे भनेर भन्दा क्यास इक्विभ्यालेन्ट प्राइसमा हामीले रिकग्नाइज गर्नुपर्छ। क्यास इक्विभ्यालेन्ट प्राइस भनेको आजको आजै सम्पूर्ण पैसा तिरेको भए मैले कतिमा पाउँथेँ यो बाइक, त्यतिले रिकग्नाइज गर्नुहोस् भन्नु पर्यो। भनेपछि कति हो? 2 42,900, ठिक छ। 2,42,900ले नै मैले के गर्नु पर्यो भन्दाखेरि बाइकलाई डेबिट गर्नु पर्यो। भनेपछि क्रेडिट केलाई गर्ने भएँ भनेर भन्दाखेरि क्यासलाई 42,900 र इच्छा शक्तिलाई कति क्रेडिट गर्ने भएँ भनेर भन्दाखेरि 2 लाख रुपियाँ होला, ठिक छ। अब जब मैले के गर्छु भनेर भन्दाखेरि यहाँ यो इच्छा शक्ति अटोमोबाइल्सलाई तपाईँ के गर्छु होला भन्दाखेरि पैसा तिर्दै जान्छु, तब तब के गर्छु होला भनेर भन्दाखेरि ब्याज भनेर बढाउँदै बढाउँदै जाउँला। अब यहाँ तपाईँ के छ भन्दाखेरि यो कहिले हुन्थ्यो 2,42,900 डेबिट र तपाईँको चाहिँ क्यास पनि कति आउँथ्यो होला भन्दाखेरि 2,42,900 भनेर आउँथ्यो होला। यदि तपाईँले के गर्नुभएको भए भन्दाखेरि हातको हात अहिले नै क्यास तिर्नु भएको भए। अब मानौँ मैले क्यास तिरिनँ अरे, अलिकति क्यास तिरेँ, बाँकी चाहिँ इन्स्टलमेन्टमा बनाएँ भन्यो भने जर्नल इन्ट्री के होला ल भन्नुहोस्। अब मैले जर्नल इन्ट्रीमा बाइकलाई 2,92,900 भनेर लेख्न पाइएन अरे भनिहालेँ। जहिले पनि एसेटलाई कतिले रिकग्नाइज गर्ने अरे भनेर भन्दाखेरि asset must be recognize at cash equivalent price भनेर भनिसके पश्चात भन्नु जर्नल इन्ट्री के होला त ल, can you tell me? Bike भनेर कतिले जर्नल इन्ट्री गर्नु पर्ला? क्यास इक्विभ्यालेन्ट प्राइस जति हो त्यति नै 2,42,900 नै। क्यास तिरेको कति? टु क्यास भनेर 42,900। बाँकी अझै कति तिर्नु पर्ने बाँकी छ इच्छा शक्ति अटोमोबाइल्सलाई? 2,50,000 हो। 5 इन्स्टलमेन्ट अफ के भनेको छ 50,000 इच भनेपछि टु इच्छा शक्ति अटोमोबाइल्स भनेर कति हाल्नु पर्यो? एउटा लाइबिलिटी क्रिएट भयो कतिको? 2,50,000। अब यो ट्याली त हुँदैन होला हो, कतिले ट्याली भएन ल भन्नुहोस् त भन्दाखेरि 50,000 रुपियाँले के नभयो होला भनेर भन्दाखेरि ट्याली नभएको होला।
50,000।
त्यही 50,000 के हो त भन्दाखेरि इन्ट्रेस्ट हो। अब के इन्ट्रेस्ट भनेर मैले हातको हात सम्पूर्ण अहिले नै बुक गर्छु होला कि त्यो इन्ट्रेस्ट पनि त बाँड्छु होला? जस्तै आजै मेरो ब्याज खर्च भयो भनेर भन्छु होला कि यो 5 वर्षमा मैले तिर्नुपर्ने छ भनेपछि यो इन्ट्रेस्टलाई पनि त मैले के गर्छु होला भन्दै ओभर the period हामीले के गर्छौँ होला भनेर भन्दाखेरि इन्ट्रेस्टलाई बाँड्छौँ होला। जस्तै अहिले तपाईँ के भन्यौँ भनेर भन्दाखेरि मानौँ एक्रुड इन्ट्रेस्ट भन्यौँ, पूर्ण रूपमा इन्ट्रेस्ट भइसकेको छैन, खर्चको रूपमा हुनै बाँकी छ भनेर भन्ने भयो र बिस्तारै बिस्तारै के गर्छौँ होला भन्दाखेरि 5 वर्षमा इन्ट्रेस्टलाई पनि इन्ट्रेस्ट एक्सपेन्स डेबिट गर्दै फेरि एक्रुड इन्ट्रेस्टलाई के गर्छौँ होला क्रेडिट गर्दै जान्छौँ होला। सेकेन्ड इयरमा पनि इन्ट्रेस्ट डेबिट गर्दै एक्रुड इन्ट्रेस्टलाई क्रेडिट गर्छौँ। भन्नुको मतलब टिल now अहिले खर्च भइसकेको छैन, यो एउटा तपाईँको के हो अहिलेको लागि एसेट हो भनेर बुझ्नु पर्यो, ठिक छ। बिस्तारै बिस्तारै हामीले कहाँ चार्ज गर्दै जान्छौँ भनेर भन्दाखेरि खर्चमा चार्ज गर्दै जानु पर्यो। कति पोइन्ट भनेपछि जहिले नि कतिले रिकग्नाइज गर्ने अरे भनेर भन्दाखेरि it must be recognize at cash equivalent price र difference between the cash equivalent price and the total पेमेन्टलाई के गर्ने होला? जस्तै यहाँ क्यास इक्विभ्यालेन्ट प्राइस के हो मेरो केसमा, इक्जाम्पलमा भन्नुहोस् त। क्यास इक्विभ्यालेन्ट प्राइस मेरो केसमा it is 2,42,900 र टोटल पेमेन्ट कति भयो? टोटल पेमेन्ट भनेको कति भयो? टोटल पेमेन्ट is गर्नुपर्ने टोटल पेमेन्ट कति? 250 प्लस 42,900 भने टोटल पेमेन्ट कति भयो भन्दाखेरि 292,900। यो आयो टोटल पेमेन्ट र क्यास पेमेन्ट प्राइस कति हो? 242,900। यो दुईटाको डिफरेन्स जति छ त्यो नै मेरो के हो? इन्ट्रेस्ट हो। त्यो इन्ट्रेस्टलाई मैले के गर्नु पर्यो अरे भनेर भन्दाखेरि यहाँ के भनेको छ उसमा भन्दाखेरि it must be recognize at interest over the period of credit भनेर भन्यो। जति वर्षको अवधिको लागि तपाईँले के गर्नुभयो भन्दाखेरि बाँकीमा लिनुभएको हो त्यो अवधिमा हामीले के गर्नु पर्यो अरे भनेर भन्दाखेरि इन्ट्रेस्ट खर्च, यसको फेन्सी नाम, इन्ट्रेस्ट खर्चको फेन्सी नाम हाम्रो के हो? बरोइङ कस्ट पनि भनिन्छ है। बरोइङ कस्टको रूपमा के गर्नु पर्यो अरे भन्दाखेरि रिकग्नाइज गर्नु पर्यो, ठिक छ। आउनुहोस् फेरि अगाडि बढौँ। भनेपछि अहिले हामीले के बुझ्यौँ भनेर भन्दा कहिले रिकग्नाइज गर्ने भन्दाखेरि तिनवटा कन्डिसन भन्यो।
तिनवटामा त्यहाँ तपाईँको लेखेको चाहिँ दुईवटा कन्डिसन छ। के भन्ने भन्दाखेरि when it is probable that the future economic benefit will flow to the entity, एउटा यो क्राइटेरिया भयो। सेकेन्ड वान तपाईँको चाहिँ value of the property plant and equipment, यदि तपाईँको it can be measured reliably तब तपाईँको बुक गर्ने भन्ने कुरो भयो। कतिले रिकगनाइज गर्ने भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि it must be recognize at cash equivalent price। भन्नुको मतलब आजको आज मैले सम्पूर्ण पैसा तपाईँको यसको तिरेँ भन्यो भने नै कति पैसा तिर्नुपर्छ, that is the cash equivalent price। र difference between the cash equivalent price र तपाईँको total payment must be book as interest भन्ने कुरोहरू भयो। यहाँ टोटल पेमेन्ट भनेको कति भयो? 292,900 र क्यास प्राइस कति भयो? 242,900। भनेपछि यो दुइटाको डिफरेन्स भनेको कति भयो? 50,000। यो 50,000लाई ब्याजको रूपमा देखाउनु पऱ्यो। ब्याज हातको हात आजै देखाउनु भनेको छैन, के भनेको छ? इन्ट्रेस्ट मस्ट बी तपाईँको shown over the period of credit भनेर भनेको छ। ठिक छ। यहाँ तल लेखेको के हो? Unless interest is capitalize in accordance with borrowing cost भन्ने एनएस भनेको के हो भनेर भन्दा क्यापिटलाइज गर्नु भन्नुको मतलब के हो? ब्यालेन्स सिटमा लानु हो। ब्यालेन्स सिटमा कहिले कहिले लाने भन्ने कुराहरू एनएस 23ले भनेको छ। त्यो अवस्थामा बाहेक हामीले के गर्छौँ अरे भनेर भन्दा सधैँ इन्ट्रेस्ट खर्चको रूपमा देखाउँछौँ। भन्नुको मतलब क्यापिटलाइज नगरिकन के गर्छौँ भन्दाखेरि रेभेन्यू आइटमको रूपमा ट्रिट गर्छौँ भन्ने कुरो भयो। अब सर के बराबर हालिन्छ होला? जस्तै 50,000 यदि 5 वर्षको लागि हो भने डिभाइड बाई 5 गऱ्यो भने हरेक वर्षको कति भयो? 10,000 भयो होला। के बराबर हालिन्छ होला कि घटबड घटबड गरेर टोटालिटीमा 5 वर्षको 10,000 होला त भन्नुहोस् त। भन्दा यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि फेरि यो इन्ट्रेस्टको रिकग्निसन कसरी गर्ने भन्ने कुराहरू भयो। इन्ट्रेस्ट is also के भनेर भन्दा रिभिन्यू, ठिक छ। त्यो इन्ट्रेस्टको रिकग्निसन कसरी गर्ने भन्ने कुराहरूमा हामीले कहाँ पढ्नु पर्यो भनेर भन्दाखेरि यो एनएस 18मा पढ्छौँ। फेरि when and by how much revenue must be recognize भन्ने कुराहरूमा के गर्नु पर्यो भन्दा एनएस 18मा पढ्नु पर्यो। यसरी बराबर तपाईँको चाहिँ 5 वर्षमा हामीले हाल्दैनौँ, घटबड घटबड हुँदै जे होस् तपाईँको टोटालिटीमा के हुनु पर्यो भनेर भन्दाखेरि 5 वर्षको 50,000 चाहिँ हुन्छ। त्यहाँ कसरी हुन्छ र कतिले हुन्छ भन्ने कुरो अहिलेलाई तपाईँको थाहा राखौँ है। त्यसपछि आयो हाम्रो यहाँ cost of property plant and इक्विपमेन्टमा के के पर्छ त नि भन्ने कुरोहरू आयो। मानौँ कुरा बुझ्नुहोस् है, मैले के गरेँ अरे भनेर भन्दा एउटा मेसिन ल्याएँ अरे। मेसिन कहाँ ल्याउने भन्ने हो भन्दाखेरि टिम सिए चिप्ले ढुङ्गामा ल्याउने भन्ने कुरोहरू भयो। एउटा मेसिनलाई किनेर कहाँबाट लिएर आएको भनेर भन्दाखेरि त्यो मेसिनलाई मैले यहाँ पोखरामा पाइन्थेन, काठमाडौँबाट ल्याएँ, केटिएमबाट पोखरामा ल्याएँ, ठिक छ। त्यो मेसिनको प्राइस कति थियो बिल प्राइस भन्दा the machine bill price was 5 lakh rupees, 5 lakh रुपियाँ थियो। त्यो मेसिन आफै उसँग खुट्टा त छैन तपाईँको हिँडेर तपाईँ पोखरा आउनको लागि। मैले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई त्यो मसिनलाई ट्रान्सपोर्टेसन गरेर यहाँ ल्याउनु पर्यो पोखरामा। ट्रान्सपोर्टेसन गरेँ। ट्रान्सपोर्टेसन गर्दाखेरि कति भाडा खर्च लाग्यो भनेर भन्दाखेरि लेटेस्ट चाहिँ मेरो 2000 रुपियाँ खर्च लाग्यो अरे त्यो मेसिनलाई पोखरा ल्याउनको लागि। पोखरा आएर तपाईँको कहाँ छोडिदिन्छ भन्दाखेरि जेनरली पृथ्वी चोकमा छोडिदिने भयो। ल ठिक छ, पृथ्वी चोकमा नछोडिकन यहीँ टिम्सको तल तपाईँको ल्याएर छोडिदियो अरे। अब म परेँ तपाईँ के भन्दाखेरि त्यति बलियो छैन, भारी बोक्नु तपाईँको सक्दिनँ। मैले के गरेँ भन्दाखेरि कुल्ली लगाएँ। कुल्ली लगाएर मेरो टिम्सको अफिस त कहाँ छ भन्दाखेरि 2 तल्ला माथि छ। भनेपछि लोडिङ अनलोडिङ अनलोड र तपाईँको चाहिँ हाम्रो कुल्ली चार्जेस हो, त्यसलाई उतार्नु पर्यो। मैले सानो मेसिनको कुरा गरेको छैन, ठुलो मेसिनको कुरा गरेको छु। उतारेर तपाईँको कुल्ली लगाएर मैले माथि ल्याएँ। उसले कति लियो भन्दाखेरि 1000 रुपियाँ लियो, ठिक छ। अब त्यो मेसिन म त के हो भनेर भन्दाखेरि I am a charter accountant which who are तपाईँ के भन्दाखेरि एक्सपर्ट अफ फाइनेन्स, फाइनेन्स र तपाईँको के भनेर भन्दाखेरि अकाउन्टको एक्सपर्ट हो। म त्यो मेसिन कसरी चलाउने भन्ने कुराहरूको एक्सपर्ट त होइन। त्यसलाई इन्स्टलेसन गर्नु पर्यो। त्यो मेसिनलाई इन्स्टल गर्नको लागि मैले के गरेँ भनेर भन्दाखेरि इन्जिनियर हायर गरेँ। त्यो इन्जिनियरले कति पैसा लियो भन्दाखेरि 5000 रुपियाँ लियो। अब भन्नुहोस् what is the cost of this machine? यो मेसिनको कस्ट कति? तपाईँले सुनेको कति सहिलो थियो बिल प्राइस मैले कतिमा किनेको भन्दा 5 लाख रुपियाँमा भनेपछि 5 लाख रुपियाँ होला यो मेसिनको कस्ट भन्ने कुरो होला। जेनरली ट्रान्सपोर्टेसन एक्सपेन्स भने कहाँ हाल्नुहुन्थ्यो? ब्यालेन्स सिटमा लानुहुन्थ्यो कि प्रफिट एन्ड लस एकाउन्टमा लानुहुन्थ्यो होला? फ्रेट भनेर भन्यो, ट्रेडिङ एकाउन्ट भने जे भए पनि तपाईँले के गर्नुभयो, रेभिन्यू आइटमको रूपमा ट्रिटमेन्ट गर्नुभएको थियो। लोडिङ अनलोडिङ चार्जेस, कुल्ली चार्जेस कहाँ हाल्नुहुन्थ्यो? Profit and loss account. त्यहाँ तपाईँले के गरे हुन्थ्यो भन्दाखेरि 12 क्लाससम्म अथवा क्याप 1सम्म आइटम वाइज तपाईँ घोके जस्तै के भन्दाखेरि अनलोडिङ फ्रेट भनेपछि यो ट्रेडिङमा जान्छ, त्यस्तै तपाईँको फ्रेट इनवार्ड भन्यो भने ट्रेडिङमा, फ्रेट आउटवार्ड भन्यो भने केमा भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा। ती हिसाबले तपाईँले पढ्नु भएको थियो। तर जे पढ्नु भएको थियो त्यो ठिक थियो, तर पार्सियल्ली मात्र ठिक थियो, 100% तपाईँको ठिक होइन। अब के हो त भनेर भन्दा यो खर्चहरू अब हामीले प्रफिट एन्ड लस एकाउन्टमा लाँदैनौँ। नर्मल्ली त इन्स्टलेसन खर्च भनेपछि के हो भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा जाने जस्तो लाग्ला। त्यस्तै अनलोडिङ लोडिङ खर्च, त त्यस्तै तपाईँको फ्रेट खर्च भनेको नर्मल्ली त हाम्रो कन्साइन्सले के भन्छ भनेर भन्दाखेरि यो भनेको प्रफिट एन्ड लस एकाउन्टमा जाने आइटम हो भनेर तपाईँको चाहिँ लाग्ने भयो। तर यहाँ हाम्रो NS 16 ले के भन्यो भनेर भन्दा अल the expense incurred, यो कहाँ लेख्नुहोस् भन्दा यहाँ लेख्नु है, जहाँ मलाई त्यहाँ लेखेर पनि अलिक ठिक नहोला, यहाँ all the expense incurred for bringing the asset अथवा PPE in project in present location and condition for making it usable as intended by management all forms part of cost of PPE. Let me dictate. All the expense incurred for bringing the property, plant and equipment in present location and condition for making it usable as intended by management all forms part of cost of property, plant and equipment. हरेक खर्चहरू जुन चाहिँ त्यो सम्पत्तिलाई अथवा त्यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई प्रेजेन्ट लोकेसन एन्ड कन्डिसनमा ल्याउनको लागि र कहाँसम्मको खर्च भन्दाखेरि for making it as usable by management भनेको म्यानेजमेन्टले ल अब तपाईँको चाहिँ चाबी ट्याक्क खोल्ने बित्तिकै तपाईँको यो मेसिन चल्छ भन्ने अवस्थासम्मको ल्याउनको लागि लागेको खर्चहरू सबै के हुनु पर्यो अरे भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कस्टमा जोड्नुहोस् भनेर भन्यो। ठिक छ। अब तपाईँले के बुझ्नु पर्यो कुरा भनेर भन्दा भनेपछि यहाँ के के आउला त अघिको मैले इक्जाम्पलमा के के चाहिँ तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कस्टमा हालौँला त? Can you tell me? Transportation खर्च, कुल्ली चार्जेस, इन्स्टलेसन चार्ज सबै हाल्नु पऱ्यो कि परेन भन्दाखेरि पर्यो। किन भन्दाखेरि मैले के भने भन्दाखेरि चाबी घुमाऊ मेसिन अन गर भन्ने अवस्थामा, किन भन्दा म के हो भनेर भन्दाखेरि हामीलाई अरू कुरा मतलब छैन नि। बाइक एउटा तपाईँको बटन चाहिँ सेल्फ स्टार्ट गरेपछि त्यहाँ थिचेपछि तपाईँको त्यो के हुन्छ भन्दाखेरि बाइक स्टार्ट हुन्छ। के ह भित्रको मेकानिजम भन्ने कुरो हामीलाई मतलब छैन हो। त्यस्तो अवस्थामा भन्नुको मतलब एउटा म्यानेजमेन्टले ल यस्तो चाहियो है मेसिन भनेर रेडी टु युज हुने अवस्थासम्मको ल्याउनको लागि लागेको खर्चहरू सबै तपाईँको चाहिँ के गर्नु पर्यो अरे भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कस्टमा जोड्नु पर्यो अरे। भनेपछि what is the cost of property plant and equipment भन्दा तपाईँले के गर्नु पर्यो, सबै जोड्नु पर्यो। 5,08,000 is the cost of property plant and equipment भनेर भन्नु पर्यो। जबसम्म तपाईँलाई कस्ट थाहा हुन्न तबसम्म डेप्रिसिएसन कतिमा लाउने भन्ने थाहा नहोला। भनेपछि अब डेप्रिसिएसन कतिमा लाउने होला त? पुरै तपाईँको 5,08,000मा नै तपाईँ के गर्ने होला भन्दाखेरि लगाउने होला। गति पोइन्ट। अब कुरा आयो के भनेर भन्दाखेरि जहिले पनि ओभरअल यो एनएस भरिमा अथवा तपाईँको अकाउन्ट्स भरिमा हाम्रो के छ त भनेर भन्दाखेरि जस्तै प्रफिट एन्ड लसमा हामीले के गर्छौँ भन्दाखेरि यता साइडमा इन्कम हाल्यौँ, यता साइडमा एक्सपेन्स भन्यौँ। इन्कमलाई हामीले इन्टरनेसनल्ली कुन कन्भेन्सन दिएको छौँ, कुन साइड भन्छौँ भन्दाखेरि this is credit side, ठिक छ। एक्सपेन्सलाई हामीले के भन्छौँ? This is debit side, ठिक छ। यता ब्यालेन्स सिटमा भन this is asset, यता तपाईँ के हुने भयो? Equity and liability. Equity and liability साइडलाई हामीले के साइड भनिन्छ? Credit side. र एसेट साइडलाई हामीले के भन्छौँ भन्दाखेरि डेबिट साइड। अब भन्न त डेबिटलाई क्रेडिट भने भयो नि हुन्थ्यो, क्रेडिटलाई डेबिट भने भयो नि हुन्थ्यो। अब नाकलाई सबैले नाक भनेर नाकै भनिएको, कान भनिदिएको भए जम्मैले कान भन्थ्यो होला। भनेपछि इन्टरनेसनल्ली जेलाई जे एक्सेप्टेड छ त्यो कुरालाई तपाईँले मान्नु पर्यो, ठिक छ। अब यहाँ के भयो भनेर भन्दाखेरि तपाईँहरूले डेबिट क्रेडिट रुल्स भनेर थुप्रै चिजहरू पढ्नुभयो होला, तर अबको लेक्चर्सहरूमा हामीले डेबिट क्रेडिट रुल्स कसरी बनाउनु पर्यो भनेर भन्दा हेर्नु है, आफ्नो साइड के हो मैले छुट्याइदिएँ। इन्कमको साइड के भन्दाखेरि क्रेडिट, एक्सपेन्सको साइड डेबिट, त्यस्तै एसेटको साइड डेबिट, इक्विटी एन्ड लाइबिलिटीको साइड के भयो भन्दाखेरि क्रेडिट। अब डेबिट क्रेडिट रुल्समा तपाईँहरूले धेरै कुरा पढ्नुभयो होला, what comes in debit, what goes out credit, debit the receiver, credit the giver, ती कुराहरू तपाईँले पढ्नुभयो होला, त्यसलाई साइड लाउनुहोस् भनेर भने मैले, ठिक छ। अब डेबिट क्रेडिट रुल्स कसरी बनाउनु पर्यो भनेर भन्दा आफ्नो साइड जे छ त्यो बढ्यो भने त्यही गर्नुहोस् भनेर भने के छ? इन्कमको आफ्नो साइड के छ? क्रेडिट छ। आफ्नो साइड बढ्यो भने नै आफ्नो साइड जे छ त्यही गर्ने अरे। भन्नुको मतलब इन्कमको आफ्नो साइड हो क्रेडिट, बढ्यो भने के गर्नु पर्यो? क्रेडिटै गर्नु पर्यो। भने आफ्नो साइड तपाईँको इन्कमको के हो भन्दाखेरि क्रेडिट हो, घट्यो भने नि क्रेडिटको उल्टो के गर्नु पर्यो? डेबिट गर्नु पर्यो। रुल्स बनाउनुहोस् है। त्यसरी नै एक्सपेन्सको भन्नुहोस्, एक्सपेन्सको आफ्नो साइड के हो? डेबिट हो, बढ्यो भने के गर्नु पर्यो? डेबिटै गर्नु पर्यो। एक्सपेन्सको आफ्नो साइड डेबिट हो, घट्यो भने नि डेबिटको उल्टो के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो, ठिक छ। यता यो त तपाईँको चाहिँ हाम्रो के आइटम्स भयो? पिएल आइटम भयो। यसरी नै ब्यालेन्स सिट आइटममा आउनुहोस्। एसेटको आफ्नो साइड के छ? डेबिट छ, बढ्यो भने के गर्नु पर्यो? डेबिटै गर्नु पर्यो। एसेटको आफ्नो साइड छ डेबिट, घट्यो भने पनि डेबिटको उल्टो के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो। त्यस्तै लाइबिलिटीको आफ्नो साइड के हो? लाइबिलिटीको आफ्नो साइड क्रेडिट हो, बढ्यो भने के गर्नु पर्यो? क्रेडिटै गर्नु पर्यो। लाइबिलिटीको आफ्नो साइड हो क्रेडिट, घट्यो भने के गर्नु पर्यो? क्रेडिटको उल्टो डेबिट गर्नु पर्यो। अरू आइटममा जस्तै क्यापिटल आउला अरे, क्यापिटलको आफ्नो साइड के छ? कसरी इक्विटी भनेको के हो भन्दाखेरि that is liability, sorry equity भनेको मैले लास्ट लेक्चरमै पढाइसकेँ, capital plus reserve and surplus भनेपछि क्यापिटल पनि इक्विटी हो भन्यो भने क्यापिटलको आफ्नो साइड क्रेडिट बढ्यो भने के गर्नु पर्यो? क्रेडिटै गर्नु पर्यो। क्यापिटलको आफ्नो साइड क्रेडिट घट्यो भने के गर्नु पर्यो? डेबिट गर्नु पर्यो। अब मैले यो किन भनेको भनेर भन्दाखेरि यो मैले युज गर्नेवाला छु कहीँ न कहीँ कतै न कतै, त्यही कारणले गर्दा एक नम्बर कुरो। अर्को के भनेर भन्दा हेर्नु, डेबिट साइड के छ त भन्दा एक्सपेन्सको पनि डेबिट साइड छ, एसेटको पनि डेबिट साइड छ। भनेपछि अब केही कुरा तपाईँको एक्सपेन्स भइदिएन भने त्यो के बन्छ भनेर भन्दाखेरि एक्सपेन्स भएन भने इन्कम बन्छ अथवा लाइबिलिटी बन्छ भन्नु भएन। तपाईँले के भन्नु पर्यो भन्दाखेरि कुनै कुरा तपाईँको चाहिँ एक्सपेन्स होइन भने डेबिट साइडको कुराहरू एक्सपेन्स भएन भने अर्को डेबिट साइडको कुरा बन्छ, that is के बन्छ? एसेट बन्छ। त्यस्तै कुनै कुराहरू यदि तपाईँको इन्कम बनेन भने, ठिक छ, that is on the credit side, त्यो इन्कम बनेन भने त्यो मेरो के हुन्छ त अब भन्दाखेरि लाइबिलिटी हुन्छ, ठिक छ। यदि कोही कुरा मेरो एक्सपेन्स होइन भने के हो अरे? त्यो एसेट बन्छ अरे। केही कुरा मेरो तपाईँको इन्कम होइन भने त्यो के हुन्छ अरे? मेरो लाइबिलिटी हुन्छ अरे। किन? एक्सपेन्स र एसेटको दुइटै के छ? डेबिट साइड छ। इन्कम र लाइबिलिटीको दुइटैको के छ भनेर भन्दाखेरि क्रेडिट साइड छ। त्यही कारणले गर्दा अब मैले के भने त भन्दाखेरि sir transportation expense, loading expense, unloading expense, त्यस्तै इन्स्टलेसन एक्सपेन्स, यो एक्सपेन्स तपाईँले हो भनेर पढिआएको कुरा हो। जस्तै ट्रान्सपोर्टेसन एक्सपेन्सै हो, लोडिङ अनलोडिङ फ्रेट भनेको तपाईँको एक्सपेन्स हो भनेर भनेको थिएँ। अहिले मैले आएर अब एक्सपेन्स होइन भनेर भने भनेपछि त्यो के भयो त अब?
भन्दाखेरि एसेट भयो। एसेटको कस्टमा लगेर के गरेँ भन्दाखेरि जोडेँ। कहीँ कतै मैले तपाईँको फेरि एसेट होइन भन्यो भने त्यो के होला भन्दाखेरि त्यो एक्सपेन्समा मैले के गर्छु होला भन्दाखेरि हाल्छु। भनेपछि हामीले बुझ्नुपर्ने अब के हो भन्दा यो चिज एक्सपेन्स हो कि एसेट हो, यो चिज तपाईँको इन्कम हो कि लाइबिलिटी हो, त्यो हिसाबमा हामीले के गर्छौँ भन्दाखेरि भविष्यमा त्यही ढङ्गले पढ्नेवाला छौँ। ठिक छ, आजलाई यति नै गरौँ।